तपाईँहरूले सानो पढ्नु भएको थियो होला नि, त्यो बिचरी चरी भन्ने के, बर्खामा गुड खस्छ होइन, चराहरू रुन्छन्, बचराहरूको आमाहरूले बच्चा खस्दादेखि रोइरहेको हुन्छन् होइन। अब त्यो नहोस्, सबै ठाउँ होस् के।
चराहरूले पनि एउटा के महसुस गर्न पायो भने के हुँदैछ है नेपालमा अब है, हामीले पनि बस्ने घर पायौँ नि भन्ने किसिमको एउटा रमाइलो सन्देश पनि यसबाट जाला कि भन्ने मलाई लागिरहेछ।
हजुर हजुर हजुर। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 9 सिनामङ्गलमा पनि अहिले चराको गुण बनेको छ। चराको घर यहाँ पनि बनाउनु पर्यो भनेर स्थानीयहरूले माग गर्न साथ एकदमै तीव्र गतिमा काठमाडौँ महानगरपालिकाले यहाँ ल्याइदिएको छ। त्यसै कारण यहाँ बालेन शाहको वाह वाह भएको छ। हुन त बालेन शाहको ओडा पनि हो यो, र त्यही अनुसार यहाँ अहिले बालेन शाहको धेरै चर्चा पनि भएको छ। त्यति मात्र नभएर उहाँको कामहरू देखेर यहाँका स्थानीय बासिन्दाहरू यसरी यहाँ चराको घर ल्याइदिइसकेपछि उहाँहरू एकदम खुसी हुन्छ। हजुरको घर नजिकै चराको गुण आयो, कस्तो रहेछ यो?
एकदम रमाइलो भयो मलाई त।
हजुर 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 हजुर।
मेरो घर पनि यहीँ माथि, चराको गुण बस्ने यता है, मलाई त एकदमै रमाइलो भएको छ।
कतिको चरा आउँछन् यहाँ?
चराहरू प्रायः आउँछ यो ठाउँमा, चराहरू आउँछ।
हजुर हजुर
अब किनभने बागमतीको पनि नजिक नजिक भइयो होइन, अब पानीमा आउने चराहरू पनि यहाँतिर घुमिराखेका हुन्छन् होइन।
हजुर हजुर हजुर
सिमसारमा बस्ने चराहरू पनि यो एरियामा घुमिराखेका हुन्छन्।
हजुर
अनि अब यस्तो यस्तो ड्राई एरियातिर बस्ने चराहरू पनि यहाँ घुमिराखेका हुन्छ।
हजुर।
त्यस अर्थमा यो एउटा राम्रो ठाउँ हो, चराहरू आइरहने ठाउँ चाहिँ मध्येको ठाउँ हो यो।
भनेपछि एकदम उपयुक्त ठाउँमा राखिएको छ यो।
एकदम उपयुक्त, असाध्यै उपयुक्त ठाउँ छ।
हजुर
चराहरूले पनि एउटा के महसुस गर्न पायो भने के हुँदैछ है नेपालमा अब है, हामीले पनि बस्ने घर पायौँ नि भन्ने किसिमको एउटा रमाइलो सन्देश पनि यसबाट जाला कि भन्ने मलाई लागिरहेछ।
हजुर हजुर। पछि चरा पनि खुसी होलान् पक्कै पनि।
एकदमै खुसी छन्, एकदम खुसी छन्।
हजुर
चरा हेर्ने मान्छेहरू पनि खुसी हुन्छन् अब है, चराहरू आफैमा पनि खुसी हुन्छन्, चरा हेर्ने मान्छे पनि खुसी हुन्छन्।
हजुर
चराहरूलाई ल्याएर यहाँ यसो ठाउँमा चाहिँ यहाँ बस तिमीहरू ल है, अनुशासित भएर बस, उड घुम बस भन्नेहरू पनि खुसी हुन्छन्।
हजुर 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 हजुर
समग्र रूपमा सबै खुसी हुन्छन्। यो एउटा के भनौँ इकोसिस्टम पनि हो क्या।
हजुर
चराहरूलाई चाहिँ बर्खामा हाँगा भाँचिएला, गुड खस्ला भन्ने चिन्ता भएन होइन।
हजुर
एकदम राम्रो काम भइरहेछ, एकदम खुसी लागिरहेछ। तलबाट हेर्दाखेरि एकदम सही ठाउँमा एकदम राम्रो लागेको छ, एकदम खुसी लागेको छ।
भनेपछि एकदम सही ठाउँमा हालिँदैछ यो गुड।
अरूभन्दा साना साना बचेराहरूको त्यो यो बर्खायाममा के पानी हावाले गर्दा अन्डाहरू फुटेर होइन त्यो भइरहेको नराम्रो लाग्थ्यो।
हजुर हजुर हजुर।
अब यो व्यवस्थित हुने भयो, सबैतिर होस्, सबैतिरको हरियालीमा होस्। त्यहाँमाथि अब हाम्रो त घर नजिक यस्तो राम्रो राम्रो कार्यक्रमहरू हुँदाखेरि राम्रो खुसी लाग्यो।
हुन त हामीले त्यहाँ एउटा चराको गुण पनि देख्यौँ होइन, कतिको चरा आउँछ यहाँनिर?
एकदम धेरै चराहरू आउँछ होइन, रुखहरू धेरै भएको भएर हाम्रो यता पछाडि पनि गार्डन ठुलो छ, त्यता पनि एकदम विभिन्न प्रकारका चराहरू देख्न हेर्न पाइन्छ।
हजुर
यहाँ भँगेरा बाहेक अरू धेरै किसिमका चराहरू पनि आउँछन् यहाँ।
हजुर हजुर। तपाईँ त मेयर साहबको छिमेकी पनि हो होइन?
हजुर हजुर, एकदम उहाँले पनि एकदम राम्रो काम गरिरहनु भएको छ होइन।
हजुर हजुर
अझ राम्रो काम गर्ने अवसर पाउनुहोस्, धेरै अगाडि बढ्नुहोस्, शुभकामना छ उहाँलाई पनि।
हजुर। त्यही त, कतिले खुट्टा तान्छन् होइन, अब के के अब मिडियाले मात्रै ठुलो पारेर काम खासै भएको छैन भन्छन् होइन, तपाईँलाई कस्तो लाग्छ?
होइन, राम्रो काम गर्नुभएको छ, राम्रो काम गर्नेलाई सपोर्ट गर्नुपर्छ, उहाँले राम्रो काम गर्नुभएको छ।
हजुर। आज त यस्तो प्रशंसा भइरहेछ कि तपाईँको यो भन्ने साथै चरा गुण ल्याइदियो भन्ने कुराहरू आइरहेछ होइन, के हो यो?
हामी ती चाँडोभन्दा चाँडो डेलिभरी दिन चाहन्छौँ। त्यो मेरो पनि स्पिरिट त्यही छ, नगरपालिकाको स्पिरिट पनि त्यही छ, मेयर साहबको स्पिरिट पनि त्यही छ।
हजुर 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 हजुर। त्यही छ। हजुर हजुर हजुर
भनिसकेपछि जनताले यो कुरा यो ठाउँमा हुनुपर्छ, यो ठाउँमा पनि गुडको आवश्यक छ, हाम्रो पार्कमा पनि भइदिए राम्रो हुन्थ्यो, चराहरूले बस्न पाउँथे भनिसकेपछि त्यो त राम्रो कुरा हो नि।
हजुर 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 हजुर
सकारात्मक कुरालाई सकारात्मक हिसाबले सोचेर अगाडि बढ्यो भने त्यसको रिजल्ट राम्रो हुन्छ। त्यसैले गर्दाखेरि उहाँहरूले त्यो विषयमा अब यो ती अस्ति हामीले कोटेश्वरमा राख्यौँ।
हजुर।
कोटेश्वरमा राखिसकेपछि तपाईँहरूको मिडियाको एउटा धर्म भनेको के हो भने तपाईँले राम्रो कर्म गरिरहनु भएको छ। तपाईँहरूको हेरेर अब धेरैजनाले जस्तै 9 नम्बरबाट प्रमोदजीले मलाई भन्नुभयो, त्यसपछि तपाईँको अरू विभिन्न ठाउँबाट चाहिँ तपाईँको अरूले भनिरहनु भएको छ।
त्यसरी मात्रै। हजुर हजुर
भनिसकेपछि तपाईँहरूको मिडियाले त्यो काम गरेको हो क्या। हाम्रो ठाउँमा पनि आवश्यक छ, हामीलाई पनि चराको गुण चाहिएको छ, हामीलाई पनि चराहरू बस्न पाएनन् भनेपछि उहाँहरूले त्यो हेरिसकेपछि भन्नुभयो।
हजुर
त्यो भनिसकेपछि मैले पनि त्यो चाँडोभन्दा चाँडो यो त्यहाँ लगेर हाल्नुपर्छ भनेर अब नगरपालिकाको हरियाली विभागका प्रमुख नवराज थापाजी आफै आउनुभएको थियो।
हजुर हजुर
वडा अध्यक्ष यहाँको 9 नम्बरको वडा अध्यक्ष रामजी भण्डारीलाई मैले फोन गरेको थिएँ, उहाँ विशेष कामले गर्दा बाहिर हुनुहुन्थ्यो, अघि वडा सदस्यलाई पठाउनु भयो।
हजुर।
भनिसकेपछि हामी सबैजना मिलेर हातेमालो गरेर सामाजिक काम सबै एकै ठाउँ।
अहिले धमाधम काठमाडौँ महानगरपालिकाले चराको गुण बनाउँदैछ होइन, कति बनाउँदैछ, कहाँ कहाँ बनाउँछ अलिकति भनिदिनु।
हजुर, योपालि चाहिँ हाम्रो 10वटा हो।
हजुर
हामीले 5 ठाउँमा टेकु, रत्नपार्क, कोटेश्वर,
हजुर हजुर
अनि त्यसपछि 14वटा कार्यालय, अनि यो एउटा गरी हामीले 5 ठाउँमा राख्यौँ।
हजुर हजुर हजुर।
अब 5 ठाउँमा चाहिँ अब हामी फिल्ड हेरेर राखिदिन्छौँ।
ए, अनि अरू ठाउँमा कहाँ कहाँ डिमान्ड आउँछ त्यही अनुसार जानु।
अब एउटा कमलपुरीमा राख्ने प्लान छ, त्यसपछि हामी वडासँग समन्वय गरेर कहाँ कहाँ राख्ने भन्नुहुन्छ त्यति राखिदिन्छौँ।
हजुर हजुर हजुर। त्यही त हामीले कता कति सुनिरहेछौँ, यसरी चराको गुण बनाइयो बनाइयो भन्दै गर्दाखेरि चाहिँ जुन म्यासेजहरू बाहिर जाँदै गइसकेपछि, समाचारहरू बाहिर गइसकेपछि धेरैतिर चाहिँ डिमान्ड आयो भन्ने कुरा पनि छ नि।
डिमान्ड आएपछि चरा बस्ने ठाउँ छ भने हामी आर्थिक वर्षमा जहाँ जहाँ डिमान्ड छ त्यहाँ फुलफिल गरिदिन्छौँ।
हजुर हजुर,
तर मेन चरा हुनु पऱ्यो, चरा बस्नु पऱ्यो, बस्ने ठाउँ हुनु पऱ्यो।
चरा बस्नु पर्यो। हजुर, पब्लिकहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
एकदम राम्रो रेस्पोन्स आएको छ, चराहरू पनि बस्नु भएको छ।
हजुर हजुर
यसलाई चाहिँ जतिसक्यो बढाउनुपर्छ भन्नुभएको छ। अब त्यही अनुसार हामी प्रोग्राम मिलाएर अगाडि बढाउँछौँ।
यो शुभ कार्य, एकदमै राम्रो कार्यको लागि म इन्टायर महानगरका टिमलाई हार्दिक बधाई तथा बधाई भन्न चाहन्छु है, ग्रेट जब भन्न चाहन्छु।
हजुर हजुर। भनेपछि काठमाडौँ महानगरपालिकाले अहिले विभिन्न ठाउँमा चराको गुण राख्दैछ अनि यो काम स्वागतयोग्य काम हो।
एकदम स्वागतयोग्य काम छ। अब यो एप्रोप्रिएट ठाउँमा चाहिँ राख्नुपर्छ, जहाँ पाए राखेर चाहिँ गुण देखाएर चाहिँ काम छैन है।
हजुर
एप्रोप्रिएट ठाउँहरू चाहियो।
हजुर
यो राम्रो कामको सुरुवात भयो है। यस्तै राम्रो कामहरू बिस्तार बिस्तार अगाडि बढ्न सकोस्। म के भन्छु एज एउटा कलाकारको हैसियतले, सबैले यस्ता राम्रा राम्रा कामहरूमा हातेमालो गर्दै महानगरलाई साथ दियौँ भने सम्भवतः हामीले कल्पना गरेको एउटा सुन्दर राम्रो हाम्रो काठमाडौँमा त्यो गन्तव्यमा हामी छिटै पुग्छौँ।
हजुर हजुर
त्यसकारण चाहिँ राम्रो काम गरौँ, हामी सबै मिलेर राम्रो काम गर्ने अवसर आएको छ, बेला आएको छ, सबै मिलेर गरौँ। मेरो यति भनाइ।
मेन कुरा त आफ्नो टोलमा आफ्नो ठाउँमा बनाएको छ, त्यसै खुसी हामी होइन।
हजुर हजुर हजुर
त्यहाँमाथि अब त्यही तपाईँहरूले सानोमा पढ्नु भएको थियो होला नि, त्यो बिचरी चरी भन्ने के, बर्खामा गुँड खस्छ होइन, चराहरू रुन्छन्, बचराहरूको आमाहरूले बच्चा खसेदेखि रोइरहेको हुन्छन् होइन।
हजुर हजुर हजुर।
अब त्यो नहोस्, सबै ठाउँमा होस् के, सबैतिर हरियाली भएको ठाउँमा यस्तो राखियोस् यो चरा बस्ने गुँडहरू।
कस्तो रेस्पोन्स पाइरहनु भएको छ यो गुण राखी?
चाहे मलाई, चाहे काठमाडौँ महानगरपालिकालाई, चाहे टिमलाई, एकदमै यो राम्रो काम मानिसको लागि मात्र होइन, तपाईँले पशुपन्छीको लागि पनि सोच्नु हुँदो रहेछ।
हजुर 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 हजुर
तपाईँहरूको सोच, तपाईँहरूको विचार धेरै नै राम्रो छ भनेर यो त मैले बोल्नु पर्दैन, अधिकांश सबैले पनि बोलिरहनु भएको छ।
हजुर
हामीले गर्न लागेको के हो, हाम्रो उद्देश्य के हो, हाम्रो काम के हो, हामीले दिन लागेको मेसेज के हो भन्ने कुरा त यसले सबैभन्दा ठुलो कुरो त मान्छेलाई मात्र होइन, अब पशुपन्छीलाई पनि जोगाउनुपर्छ भनेर म हिजोको दिनमा पनि चाहे कोरोनामा घरपालुवा जनावरलाई, पशुपन्छीलाई म बाटोभरि खान दिँदै, मन्दिरमा खान दिँदै म त्यसरी हिँडेको मान्छे भनिसकेपछि हामीले उहाँहरूलाई के अरे पशुपन्छीलाई पनि बचाउनुपर्छ, जनावरलाई पनि बचाउनुपर्छ भन्ने त्यो उद्देश्यका साथ हामी अगाडि बढेको भएर आम जनतामा एकदमै सकारात्मक, हेर्दा त के जस्तो लाग्दैन, चरा त हो नि भने जस्तो लाग्ला, तर गहिरेर सोच्ने र यसलाई साँच्चीकै अन्तरात्मादेखिबाट सोच्ने हो भने यो कसैको जीवनप्रति बचाउन लागेको हामीले।
यसरी हजुर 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 हजुर, त्यही त। हजुर हजुर
कतिपय परिवर्तन व्यक्तिले आएर चाहिँ वर्कआउट गरेर के के गर्दाखेरि राम्रो हुन्छ र कसरी महानगरको उद्देश्य परिपूर्ति गर्न सकिन्छ भन्ने सवालमा चाहिँ निश्चय नै अगाडि बढेको जस्तो देख्छु म होइन।
हजुर हजुर
धेरै राम्राहरू कामहरूको सुरुवात भएको छ होइन। यदा कदा सानातिना त्रुटिहरू हुन्छन् नै, त्यसलाई चाहिँ सानोतिनो एररको रूपमा लिएर जुन गर्नै पर्ने कामहरूमा चाहिँ निर्धक्क उहाँहरूले जुन गरिरहनु भएको छ, म त खुसी छु है।
हजुर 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 हजुर
म एज ए कलाकार सबैलाई के विनम्र अनुरोध गर्न चाहन्छु भने राम्रो काम गर्दा सहरको लागि, महानगरको लागि, महानगरवासीहरूको लागि राम्रो नियत, राम्रो सोच भएर गरिएका कामहरूमा कसैले कुनियत नराखिदियोस् र टिमलाई काम गर्ने अवसर प्रदान गरियोस् भन्ने मेरो विनम्र अनुरोध सबै महानगरवासीहरूलाई छ।
हजुर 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 हजुर
मेरो एउटा अनुरोध हो। काम भइरहेको छ, राम्रो भइरहेको छ, अझ राम्रो होस्, अझ राम्रो भएको देख्न पाइयोस्। वान सेकेन्ड महानगरलाई, उहाँहरूको इन्टायर टिमलाई यस्ता किसिमका कार्यहरूमा निरन्तर लागिरहनु भएको छ उहाँहरू है।
हजुर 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 हजुर।
फेरि पनि बधाई र शुभकामना भन्न चाहन्छु।
अन्तिममा एउटा।